के हो यो खाइदिएको हो क्या?
बस्ती पुगेर खाएको रहेछ। त्यो देख्नुहुन्छ लिची त्यस्तो दामी फलिरहेको छ। राम्रो यो बोटो भन्दा पनि पल्लो बोटो चाहिँ मजाले फलिरहेको छ। यहाँनिर हेर्नु यस्तो दामी फलिरहेको छ होइन,
यतातिर राम्रो।
यसो झन् दामी छ।
कता बसेर बनाएको?
ल राखेपछि त्यति लिचीको प्रसिद्ध भनेको होइन, यस्तो दामी छ। ओइ यहाँनिर हामी एउटा भिडियो सिडियो बनाउँछौँ अनि यहाँ बस्यो यहाँ यहाँ ल एउटा खाइदिउँ न, के हुँदैन खाँदाखेरि।
कहाँ बसेर? त्यो गरेको अलिक राम्रो।
यो चुडाउनु एक झुप्पा खायौँ भन्दा के हुन्छ, के एक झुप्पा खायौँ भन्दा के हुँदैन, के फरक पर्दैन क्या।
कुन यो चुप्पा
चुडाउ न चुडाउ,
चुप्पा नखानु पढाउँछ।
डरायो यार विमल भाइ।
यसरी गाली दिनु।
ए भिडियो
हेरेर चित्त बुझाउँछु म भन्नु। अरू खाइसक्नु हुँदैन। दाँतैमै अड्क्यो माथि।
भाउजू के गर्दै हुनुहुन्छ हौ?
नडराउनु है बाबु।
भिडियो मात्रै बनाएको है लिचीको हामीले होइन, अलिक मजाले पाकेको रहेछ र त्यो, अलिक मजाले पाकेपछि चाहिँ खतरा हुन्छ।
एक हप्ता 10 दिनमा ठिक्क हुन्छ। म घर जान एक ठ्याक्क मलाई घर पठायो भने म लग्थेँ क्या 500 रुपियाँ। 500 जान मलाई घर पठाइदिनु।
आज चाहिँ टक्क कटु चेन्ज गर्दैछ सुनिल मोटो भ्लगर।
हाम्रो मोटो होइन, पातलो भ्लगर हो, पातलो भ्लगर,
नाम चाहिँ हेर मोटो भ्लगर हो होइन, तर मान्छे चाहिँ पातलो छ।
मोटो भ्लगर चाहिँ यता हो,
अर्को यता छ मोटो भ्लगर।
मोटो भ्लगर चाहिँ यता हो।
ल यता केही दुई शब्द जाओस् त।
भयो केही छैन हौ भन्नु।
लु यस्तो त के हुन्थ्यो, खालि मोबाइल चलाएर बसिरहन्छ।
यहाँ फोन हाल्नु कहाँ हुनु?
यहाँ तलतिर चाहिँ भोलिपल्ट पुराण सुरु हुँदैछ। खोइ त गयो,
24 होइन
पुराण सुरु हुँदैछ। ठ्याक्क पुराणको तयारीमा छ माधव दाई
हो र, त्यो त होइन नि त 24 त।
एकदम रेडी भएको अवस्था हो।
उठाउँदैछ त अनि
चप्पल लाएर खेल्ने करेछ फेरि यहाँ चाहिँ हाम्रो चाहिँ।
अनि आफूले तपाईँको त्यो राम्रो चप्पल टुट्छ भनेको त्यो नलाउनु भनेको।
ऊ चाहिँ फोन गर्दैछ, पार्टनर बोलाउँदैछ,
पार्टनर नभएर होइन।
पार्टनर नभएर अल्झिरह। खेल्ने चाहिँ फेरि चप्पलमा हो है,
100 जुत्ता लगाएर आउनु कि यो चप्पल लाउनु?
जुत्ता लाएर त खेल्यो भने त म त अनि कहाँ धेरै खेलिहाल्छु नि। अब यसो छ खेल मैदान। यता हाम्रो कुकर, मेन कुक के छ मेन कुकको भनाइ, ब्याडमिन्टन खेल्नलाई एकदम द्रुत गतिमा 3 बजे मोबाइल बालेर चाहिँ खाना पकाउँदै गरेको अवस्था हो। यता परतिर चाहिँ पुराणको लागि तयारी हुँदैछ। अहिले ग्यासको जमानामा पुरा अर्ग्यानिक आगोले बालेर आगोले पकाएको खानेकुराहरू एकदम बेस्ट हुनेवाला छ।
अग्नि
हामीले कुक चाहिँ त्रिलोकचन्दबाट मगाएका छौँ। तरकारी के छ? साग हो, मुन्टा रहेछ तरकारी। हामी अर्ग्यानिक खाना खान्छौँ। यहाँ भाँडो के भन्छ गाग्री छ यहाँ।
कत्रो कत्रो बाख्रा है भाउजूको त, आमामामा हो रहेछ।
भाउजूको सबै ठुल्ठुलै छन् नि बाख्राहरू। राम्रो ठाउँमा रोपेको, यस्तो रातो माटोमा फल्छ नि त मजाले।
सिस्नु यहाँ रहेछ है फले।
आम पाल्दै भाइ यहाँ।
म यस्तो डेन्जर फलेछ लिची यहाँ हेर्नु त।
खोइ आरू आरू बिनाको खाने
आमा लिची
कस्तो आरू हो?
ओ यो त टाढोदेखि हेर्दा त पाएको देखेको रहेछ नि, यहाँ त अलिक पाएको रहेनछ नि है, होइन? यो आडु चाहिँ खाने आडु हो,
खाने नै हो। चेक गर्दा कतिको भयो?
पाएको छैन होला।
ओइ यो त पाएछ त यो आडु त।
बाहिरबाट पाक्दैन नि त, भित्र
ओइ
भित्रबाट मजाले पाएको हुन्छ।
कमिला
कमिले कमिला चिन्टे ला यो पक्रि त, फोनै पक्रिन, यता यता खिच हामीलाई।
भित्रबाट चाहिँ
वाउ सो टेस्टी, दामी छ है।
भित्र पारेको
खान्छ भाइ,
लिची पनि अलिअलि पाक्नु,
जुम गर्छ नि त्यसले,
अलिअलि लिची पनि पाक्नु थाल्छ।
बोकिरहेको सब घामले रातो भएको क्या यिनीहरू। यो सबै तिमीलाई हो यो सबै दुइटै
खतरा खतरा पाए फलेछ है। आमा लिची लिची फुल्यो बारीमा लरीलाई ए।
फल्यो भन।
सो फाइनली गाइज अहिले भने चाहिँ म चाहिँ टक्कै यहाँ आइसकेको छु डाँडामा। यस्तो गर्मी भयो यहाँ आइपुग्दाखेरि त मलाई त आम्मामा। अनि यहाँदेखि यहाँ चाहिँ कस्तो अहिले पनि हावा पनि चलिरहेन रहेछ क्या, यहाँ बसेर हेर्नु चाहिँ यस्तो मजा हुन्छ। टक्कसँग तलको ठाउँहरू हेर्दाखेरि, तल हेर्दाखेरि यस्तो मजा आउँछ माथिदेखि होइन। अनि यहाँ चाहिँ यस्तो डेन्जर पहिरो गएको छ क्या तल। यहाँ यो पहिरोको लागि तल नै तार के अरे त्यो ग्याबिङ वाल पनि लगाउँदैछ लगाउन चाहिँ। तर म चाहिँ के लाग्छ यहाँ चाहिँ अब यो बाटो हिँड्ने बाटो हो नि त, यहाँ त्यो मान्छे हिँडिबस्छ यहाँनिर, टक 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 त्यो तल जाने मान्छेहरू हिँडिबस्छ। अनि यहाँ चाहिँ टक्कै एउटा बार दिनुपर्ने क्या, यहाँ चाहिँ छेउ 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 चाहिँ यो बार लगाइदिएर बनाइदिनु पर्ने क्या बाटो, नत्र भने मान्छेहरू त खस्न सक्छ नि त। यहाँ खस्यो भने त बाँच्ने चान्स त कम्ती यति मात्र होला, लगभग बाँच्दैन यहाँ के खस्यो भने यस्तो डेन्जर छ, यो चाहिँ तल खाइमा पस्छ गम्मै। अनि त्यही भएर टक्कै यहाँनिर बार दियो भने चाहिँ दामी हुन्छ होला, तर कसले बार दिने होइन। तर मान्छेहरूको ध्यान पुग्यो भने चाहिँ गर्छ है, तर स्थानीयहरूको यहाँको मान्छेहरूको ध्यान पुग्नु पऱ्यो अनि हुन्छ क्या। गाइस म बाटोमा आउँदै आउँदै थिएँ होइन, अनि मैले आउँदा आउँदै बाटोमा यस्तो देखेँ क्या, यो चिज के हो यस्तो, यो गोलो कमिलाले गुण लगाएको हो, आँपको बोटमा कमिलाले गुण लगाएको। हेर्नु गाइस यस्तो यस्तरी लाउँदो रहेछ। आमा कति धेरै लगाएको, यहाँ माथि पनि लगाएको छ, उफ त्यहाँ माथि पनि। अबुई आँप त्यहाँ त ठुल्ठुलो भइसकेको छ त हेर है। एक झट्टी हानौँ न, ढुक्क अलिक गतिलो झट्टी भए पो झम भन्दाखेरि टङटङ झर्छ होइन, झट्टी नै छैन। ल गाइस आँप झरिसक्यो, आँप झऱ्यो, अब यसलाई खानुपर्ने हुन्छ र।